नमस्कार साथीहरू, हार्दिक स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानल इनर उडानमा। यो च्यानल हो तपाईको मनको आवाज सुन्ने ठाउँ, जहाँ जीवनका उतार चढावलाई आत्मबल र आशाले जित्ने कुराहरू हुने गर्दछन्। हो साथीहरू, सधैँ मैले केही न केही मोटिभेसनल भिडियोहरू लिएर उपस्थित भइरहेको छु र साथीहरूलाई के कस्तो लाग्छ त्यस बारेमा हजुरहरूले भिडियो हेरेर कमेन्ट चाहिँ गर्न नभुल्नुहोला र हाम्रो युट्युबलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दछु। त्यसै गरी आज पनि एउटा विषयवस्तु लिएर उपस्थित भएको छु। एकजना साथीले मलाई सोध्नुभयो, एकजना मित्रले मलाई सोध्नुभयो, यार परिस्थिति कसरी मिलाउने होला भनेर। हो साथी, त्यही परिस्थिति कसरी मिलाउने भन्ने विषयवस्तुमा हामी आज छोटो टिप्पणी लिएर उपस्थित भएका छौँ। हेर्दै गर्नुहोस् हाम्रो इनर उडान। मलाई जब साथीले सोध्नुभयो परिस्थिति कसरी मिलाउने होला भनेर, त्यसपछि मैले उहाँलाई तत्कालै जवाफ दिएँ, परिस्थिति मिल्दैन, परिस्थिति मिलाउनु पर्दछ। परिस्थिति भनेको कहिले राम्रो हुन्छ भने कहिले नराम्रो हुन्छ, परिस्थितिले कहिले साथ दिन्छ भने कहिले साथ छोड्छ साथीहरू। तर याद राख्नुहोस्, जीवनमा सफल मानिसहरू कहिल्यै पनि परिस्थिति कुरेर बस्दैनन् साथीहरू। उहाँहरूले जो जीवनमा सफल हुनुहुन्छ उहाँ व्यक्तिहरूले परिस्थिति आफै बनाउने र आफै मिलाउने काम गर्नुहुन्छ साथीहरू। साँचो कुरा त के हो भने हाम्रो हातमा सधैँ परिस्थितिहरू हुँदैनन् साथीहरू, तर हाम्रो प्रतिक्रिया, हामीले जो गर्न चाहेका छौँ, जो सोचेका छौँ, त्यो चाहिँ हाम्रो हातमा हुने गर्दछ साथीहरू। जब बाहिरी संसार, बाहिरी माहौल हाम्रो अनुकूल हुँदैन, त्यति बेला हामीसँग दुईवटा विकल्प हुन्छ साथीहरू, एउटा हार मान्ने, अर्को परिस्थिति मिलाउने। सफल मानिसहरूले के गर्छन् साथीहरू? सफल मानिसले के गर्छन्? सफल मानिसहरूले बाहिरी बाधाहरू कुनै पनि देख्दैनन् साथीहरू। उहाँहरूले त कुनै पनि समस्या आइपऱ्यो भने त्यहाँभित्रका सम्भावनाहरू देख्ने गर्नुहुन्छ। जुन बेला जीवनमा, आफ्नो जिन्दगीमा कुनै पनि बेला अन्धकार आउने गर्दछ साथीहरू, त्यति बेला उहाँहरूले आफैले बत्ती बाल्ने गर्नुहुन्छ, आफैले दीप जलाउनुहुन्छ, किनकि अन्धकारलाई गाली गरेर केही पनि हुँदैन साथी। याद राख्नुहोस्, अन्धकारको बेलामा हामीले उज्यालो आफै बाल्ने कोसिस गर्नुपर्छ, उज्यालो आफैले बनाउनुपर्छ। जस्तै हजुरको घरमा कुनै बेला लाइट गयो, लाइट गएको बेला हजुरले केही काम गर्दै हुनुहुन्छ, लाइट बिना त्यो काम गर्न सक्नुहुन्न भने लाइट गयो भन्दैमा विद्युत मन्त्रीलाई हामीले गाली गरेर केही फाइदा छैन साथीहरू, किनकि लाइन त गयो गयो, तर उज्यालो त हामीले आफैले बालेर त्यहाँ काम गर्नुपर्ने हुन्छ नि। त्यसैले अन्धकारलाई उज्यालो दीप हामी आफैले बाल्नु पर्दछ, हजुर आफैले बाल्नु पर्दछ। हामीले परिस्थिति बनाउन सक्दैनौँ भनेर हामीले जब सोच्यौँ, हामी परिस्थिति बदल्न सक्दैनौँ अथवा म परिस्थिति बदल्न सक्दिनँ भनेर हजुरले सोच्नुभयो भने सोच्ने बित्तिकै तपाईँको अथवा हाम्रो शक्ति बिग्रन्छ, यानि खत्तम हुन्छ साथीहरू। तर याद राख्नुहोस्, त्यस्तो अवस्थामा मैले यो अवस्थालाई बदल्न सक्छु भनेर हजुरले यदि त्यो कुरा सोच्नुभयो, कुनै पनि अप्ठ्यारोमा मैले यसलाई सहज तरिकाले काम गर्न सक्छु अथवा उज्यालो अन्धकारलाई उज्यालो बाल्न सक्छु भन्ने सोच गराउनु भयो भने हजुरले त्यहीँबाट नयाँ बाटो देख्न थाल्नुहुन्छ। अहिले तपाईँ जुन स्थानमा हुनुहुन्छ, अहिले हजुर जुन स्थानमा हुनुहुन्छ त्यहीँबाट सायद है, त्यहीँबाट हजुरको जीवनको लामो यात्रा, राम्रो यात्रा त्यहीँबाट सुरु हुन्छ साथीहरू। तर त्यसको लागि हजुर हामीले परिस्थितिलाई दोष दिन बन्द गर्नुपर्दछ। हजुर हामीले आफ्नो सोच बदल्न सुरु गर्नुपर्दछ साथीहरू। पानी हजुरले देख्नुहोस्, पानी जुन हिसाबले हजुरले जुन भाँडोमा राख्नुहुन्छ त्यही भाँडोको आकार अनुसार उसले मोड बदल्छ भने हामी पनि हरेक परिस्थिति अनुसार त्यस्तै लचिलो बन्न सक्नुपर्दछ, जान्नुपर्दछ। संसार त बदलिरहन्छ साथीहरू, तर हामी बदल्न तयार छौँ भने परिस्थिति पनि हाम्रो अनुसारै बदलिन्छ साथीहरू। अन्त्यमा एउटा कुरा हामीले ध्यान राख्नुपर्छ साथीहरू, आकाश कहिल्यै पनि झर्दैन। हामीले यो कुरा ध्यान राख्नुपर्छ कि हामीले यदि पङ्ख फैलाउन सक्यौँ भने त्यो व्यक्ति जरुर उड्न सक्छ भन्ने कुरा हामीले ध्यान राख्नुपर्छ र उड्छन् पनि। उड्नुहोस्, मिलाउनुहोस्, जीवन हजुरको पर्खाइमा छ साथीहरू। हाम्रो इनर उडानसँग हजुरको उडान निरन्तर रहिरहोस्। यति भन्दै आजको यो सानो विषयवस्तुबाट बिदा हुन्छु। म शिवलाल भूषाललाई बिदा दिनुहोस्। फेरि अर्को विषयवस्तुका साथ उपस्थित हुनेछु भन्दै हजुरहरूसँग बिदा हुन्छु।